चौका छु। म यो कम्तीको छ यो। यहाँ, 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 यहाँ। ओ लाली, यो त लाली, लाली भनेको त के दिन के राखो? नानीको स्कुलको नाम के चाहिँ नानीले भन्नुहोस्। ल, ओके, नानीको स्कुलको नाम के हो? स्कुल। शाबास। फिल हुन्छ एकदम लोकल क्या। हाई एभ्रिवान, नमस्ते, सेवा, सेवारो, welcome अनि welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। अनि सबैजनालाई गुड मर्निङ साथीहरू। ऊ आयो एउटा मेरो सुपुत्री आयो। ल, गुड मर्निङ। मुखभरि के हो त्यो? बिस्कुट खाएर। Good morning, good morning. ल स्वामी आयो, स्वामी आयो, स्वामी, गुड मर्निङ।
Good morning.
अनि त्यसपछि के भन्नुपर्छ?
सबैजना सम्पूर्णलाई सेवा, सेवारो।
जहिले जहिले मैले सिकाउनु छ नि, यो भन्नु त्यो भन्नुपर्छ भनेर। हँ? सो साथीहरू, आज चाहिँ हाम्रो बिहान बिहानै चाहिँ यहाँ सुरुवात चिया खाएर भइसकिसकेको छ। चिया चाहिँ हामीले खाइसकिसकेको छौँ। चिया खाएर अनि आरामसँगले बसिरहेको। कस्तो छ जिन्दगी? अय, केले टोको पो पमिलाले? ल। हाँस। हाँ, मलाई यस्तो दुःख परेको छ, ऊ हाँस्छ हौ साथीहरू, हेर्नु त। यस्तो मान्छे पनि हुन्छ संसारमा पाइँदो रहेछ है। लु, तपाईँहरूको यस्तो मान्छे छ भन्नु त? यस्तो खालको स्वामी छ तपाईँहरूलाई, हेर्नु त। यस्तो स्वामी? आइयो स्वामी। अनि तपाईँ स्वामी हो कि होइन? होइन, छान्नुहरू त। एकछिन न, अनि साथीहरू, अब म चाहिँ यहाँ नि, मैले हिजो, एकछिन न, मैले हिजो कलर लगाएको होइन, यो कलर खै, खै, कान्छा खै कलरै आएन त हौ। भरे भरे आउँछ भने। मैले यहाँ ऐना हेर्छु कि म चाहिँ, हेर्नु न, कलरै आएन त। यो ऐना पनि कति सफा हो, छि, हेर्नु त। के हो यार यो कपाल, कपाल कोर्नु पर्ने छ हौ। आज चाहिँ होइन, म बिहानै के भन्छ, आज बिहानै म हिँड्नु पनि जानु पाइनँ होइन, वक। अनि त्यो न, कान्छा हेर्नु त, सबै नानीले झिक्यो, यो खाँदैन, ऊ खाने पनि होइन, डोनर सबै। हेर्नु त, ऊ खाँदैन पनि नानीले। आपालाई दिनुहोस्। सबै यहाँ बिस्कुट पनि अघि एक प्याकेट बिस्कुट पनि सबै खेर फाल्नु हुँदैन यो।
Give me there.
ल नानी पनि सेवा भन्नु। कति त्यसरी गर्नु? ल नानी पनि सेवा भन्नु, एकचोटि सेवा भन्नु, सेवा। छिटो। हातले, हातले जोडेर छिटो। सेवा। अरे किन नाटक गर्छ? राम्ररी सेवारो, सेवा भन्नु।
सेवारो, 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 सेवारो।
भयो, भयो, धेरै नाटक भयो नानीको नि। सो अनि हजुर।
दिदी।
हजुर, एकछिन न। सो अनि अब म चाहिँ यहाँ कपाल कोर्न आँटेको क्या। त्यो कलर चाहिँ लाउनु त लगाएँ, तर खै के हो, कलरै आएन हौ, छ्या, हजुर। ला, नानीको कपाल त के हो यो? कपाल हो कि पुच्छर हो यो? यो कपाल कि पुच्छर हो यो? उसले पनि पुच्छर अरे। साथीहरू, मैले चाहिँ नानीलाई नि यहाँ दुई चोल्टी बाटेर कपाल पनि बाँधिदिएँ। नानी, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। अरे बाफ रे बाफ, कति राम्री। मुख चाहिँ धोएको छैन उसले। बनाना, बनानाको पत्ता चाहिँ हो, बनाना अरे। मैले चाहिँ यहाँ कपाल कोरिन, यसलाई सुरुमा नानीलाई कोरिदिएँ, अनि त्यसपछि अनि हेर्न, मैले यहाँ फुल देखाउनु आएको क्या, यहाँ कस्तो राम्रो फुलिरहेको छ यो। यहाँ हेर्नु न यो, वा, यो कति राम्रो फुल्छ यो, यो यस्तो राम्रो फुल्छ कि। यो फेरि थाहा छ, यो कति लामो बेरसम्म रहिरहन्छ क्या यो फुल। अनि यहाँ पनि अझै आउँदैछ, फुल्न आँटेछ। यो चाहिँ नि यस्तो हुन्छ साथीहरू, के भन्छ, यो अब फुलिसक्छ नि, अनि फेरि यसको छ नि यो बच्चाहरू यी नयाँ आउँछ, यो फेरि फुल्छ अनि यो यसलाई फेरि यसलाई यो मोडेर अनि यसलाई फ्यालिदिनुपर्छ। हजुर, अब मेरो एउटा नि, अनि त्यसपछि फेरि यो यसरी नै फुल्छ यसको नयाँ, यो चाहिँ जस्ट फुलेको फुलेको गर्छ क्या। मलाई यो फुल चाहिँ एकदम बेस्ट लाग्यो। यो चाहिँ एभोकाडोको बोट है साथीहरू, यो चाहिँ बहिनीले लान्छ दुई दुईवटा। यसपालि मैले सोचेको थिएन यो कसरी, मैले सायद मैले पहिला पहिला यो चाहिँ मुनिपट्टि रोपेँ जस्तो लाग्यो, त्यही भएर नभएको। अहिले यसो बुझ्दाखेरि मैले कान्छा मुनिपट्टि गर्दैछु। अनि साथीहरू, तपाईँहरूलाई अहिले मेरो करेसाबारी देखाउँछु ल अहिले एकछिनपछि। कहाँ जानुभएको? हेलो। ल है त साथीहरू, तपाईँहरूलाई चाहिँ को कोलाई चाहिँ यो केराको बुङ्गाको चाहिँ अचार मनपर्छ? मेरो चाहिँ एकदम एकदम फेभरेट हो साथीहरू। मलाई यो यति मनपर्छ, यति मनपर्छ कि मैले कतिचोटि बनाएर खाइसकेँ, मलाई चित्त बुझ्दैन क्या यो। अनि यहाँ हेर्नु न, वाउ, यो यस्तो सानो सानो भयो भने यो केरा यस्तो मिठो हुन्छ कि, यो यति मिठो हुन्छ। यतापट्टि। हजुर।
Mommy, water.
यो चाहिँ यतापट्टि त्यहाँ बारीको उता बडीहरूको हो कि, हावाले, हिजोको हावाले हेर्नु न है, ढालेछ हेर्नु त यो मुनि मुनि हेर है, अझै बढेको छैन, माथि माथि मात्रै ठुलो छ, सबै हिजोको हावाले लडेको रहेछ। लु जाउँ हिँड, बारीमा जाउँ। लु बारीमा हिँड, लु जाउँ, बारीमा जाउँ, यतापट्टि जाउँ। म चाहिँ यहाँ यसो बारी जानु आँटेको साथीहरू, तपाईँहरूलाई मेरो आफ्नै करेसा बारी देखाऊँ भनेर साथीहरू, आफ्नै चाहिँ होइन, बडीहरूको। हामी चाहिँ यसो गरेको मात्रै। लु जाउँ, जाउँ, जाउँ। ओ my God, झिङ्गाहरू हेर, आमामामा। हे लाली, यो हेर न, एकदम ट्याट छुच्चो छैन यो। यता, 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 निङ्बा, यता, बारीमा। ऐ, हेर, हावा हेर न, अझै पनि हावा हेर न, यहाँ पुरै आउँदैछ। आमामामा, हावा अझै पनि। लु, लु, हिँड्नुहोस् त लु। यहाँ हाम्रो करेसा बारी देखाऊँ हाम्रो युट्युब फ्यामिलीहरूलाई। हावा। आछु, चिसो हावा आयो। लु। लु, तिमी के गर्छ लु। ला, यतापट्टि कति थोरै देखेको यो दिदीहरूको चाहिँ, यतापट्टि यो चाहिँ दिदीहरूको लसुन हो होइन, यतापट्टिको चाहिँ यो चाहिँ हाम्रोपट्टिको। अब चाहिँ यो सुक्ने बेला भयो क्या अब। हजुर, साग। यो चाहिँ प्याज हो, प्याज त खै मेरो त फुलेको छैन। हेर्नु न, पहिला त एउटा देखेको थिएन है, अल्छी लाग्थ्यो थियो, अहिले त हेर्नु न, खै यता आउँछ नानी। यस्तो मेरो चाहिँ यहाँ भिडियो अड्केर हैरान। यहाँ मैले प्याज देखाउँदै त साथीहरू, हेर्नु न यस्तो। अनि यहाँ न यो अगाडिपट्टिको कस्तो राम्रो भएर चाहिँ यो वा फुल्नु आँटेको रहेछ। मैले पहिला पहिला यति रोप्दाखेरि चाहिँ एउटा भएको थिएन होइन, अनि अहिले यहाँ यस्तो बिजोग पारामा चाहिँ हेर्नु न यस्तो राम्रो भइरहेछ। यो कप त कसरी यहाँ आयो? यो त हामीलाई भोलि चाहिन्छ त खेल्नु लागि। नानी धेरै चकचक होइन है। ल, अब चाहिँ यो धेरै दिन छैन, अब यो सबै प्याज निकाल्ने दिन आउनु आँट्यो। अब प्याज, लसुन सबै अब हेर्नु न मेरो अहिले उयो के अरे टमाटरहरू चाहिँ साह्रै ढिलो भएछ। अब उखाल्नु उखाल्ने बेलामा चाहिँ यहाँको टमाटरहरू यस्तो राम्रो राम्रो भएर आएको छ कि साथीहरू। यहाँको झन् पुरै, यहाँको त पुरै सुकिसकेको छ। ए, यहाँको त झन् प्याज त, ए, लसुन त। हजुर, हेर टमाटर त ला सबै झन् फ्याँ फ्याँ भएको छ टमाटर त के हो? यी हेर्नु न यो कति धेरै धेरै कस्तो मजाले आइरहेछ लोभ लाग्दो पाराले। टमाटर। ला, यहाँ पनि लडी गएछ। अब यो केले, मलाई त साथीहरू यो टमाटर थाङ्ना लाउनै आएन हौ। लु, के गरेर थाङ्ना लाउनु पर्ने लु, मलाई त बिल्कुल। अनि यहाँ न, मैले यो सिमल तरुलको यो हाँगा लाग्यो कि यहाँ हेर्नु न, पत्तै आइसकिसक्यो यहाँ सिमल तरुल यहाँ हाँगा लगाएको। यहाँ पनि यत्तिकै छ। ला, सबै टमाटर त हिजोको हेर, रातिको हावाले त लु सबै टमाटर त के हो, सबै सुतिरहेछ त। ओहो, ला, झन् मैले त अस्ति भर्खर सबै झन् थाङ्ना लगाएको त मैले त लु बर्बादै गरेछ लु। आया ओ, के हो यो? अनि साथीहरू, यहाँ हेर्नु न, अस्ति हामी माथि चिन्ने जाँदाखेरि चाहिँ यस्तो घाम लाग्नुपर्ने, यस्तो उज्यालो हुनुपर्ने भएन होइन। एकछिन म यहाँ माथिबाट चढ्छु ल। एकछिन, ए, लड्छु, लड्दिनँ। यहाँ हेर्नु न, अनि अरे, अरे, अहिले चाहिँ हेर्नु न, यहाँ न माथि कस्तो राम्रो र कस्तो क्लियर देखिरहेछ।
अस्ति चाहिँ मैले यस्तै खोजेको थिएँ क्या, यस्तो राम्रो हेर्नु, अहिले हेर्नु न, त्यहीँबाट हेर्नु, यहाँ मैले आँखाले भ्याएर चाहिँ कस्तो क्लियर देखिरहेको छ होइन। अस्ति चाहिँ यस्तो भएको भए के जान्थ्यो, हँ? धुम्म केही देखाउन पाएन। अहिले हेर्नु त कस्तो राम्रो, कति क्लियर देखेको। छ्या, जहिले यस्तै हुन्छ। लु मिनासी, यहाँ त लडिँदैछ नानी। लु आऊ है, लु साथी आउनु आउनु आउनु। सो हेरिहाल्नुभयो मेरो करेसाबारीको हालत कस्तो भएको छ। टमाटर चाहिँ अझ अब झन् झन्, लु आउनुहोस् ल, झन् झन् त्यो अब निकाल्ने बेलामा झन् झन् पो राम्रो राम्रो हुँदैछ टमाटर चाहिँ। अस्ति गर्नुपर्ने। यसपालि हेर्नु मैले यो फुलहरू पनि यो खास सारेर मैले गरेन यसपालि। के यहाँ पहिला पहिला मैले यहाँ कति मजाले रोपेको थिएँ, मान्छेहरूले चुडाउँदै लोएको लोएको साह्रै गरेँ कि होइन, लानु त लानु तर भर्खर सार्दै गरेको नि लान्छ क्या, मैले त गर्नै छोडिदिएको क्या। अनि यहाँ मैले क्या यो छ नि यो वा यो हुँदै रहेछ, यो कस्तो राम्रो फुल्छ। अस्ति मैले हाँगा भाँचेर लिएको थिएँ कि भइरहेको रहेछ हेर्नु न यो। वा अब यसको लहरा जान्छ, यो कस्तो राम्रो हुन्छ नि यो। हजुर त्यो वाला फुल चाहिँ यो कस्तो खालको भने नि, यो चाहिँ सबै क्या यस्तो लहरै लहरा सर सर जान्छ क्या। अनि त्यो कस्तो पर्पल कलरको फुल कस्तो राम्रो फुल्छ क्या त्यो घन्टी, खै कस्तो गोलो स्टाइल घन्टी स्टाइलको हुन्छ होइन, अनि कस्तो राम्रो पर्पल कलरको दामी फुल्छ क्या। हजुर ल आउनुहोस् आउनुहोस्। अनि यो चाहिँ यो सजिन चाहिँ हरेन हौ, यो सजिन मैले यहाँ आउनु नदिएको क्या, यो बन्नु नदिएको। यहाँ त्यो शिरीषको बोट पनि आउँदो रहेछ, निकाल्नु पर्ने। यहाँ ठाउँै छैन, यत्रो यत्रो भएर के गर्नु साथीहरू, ठाउँ भए पो सबै थोक रोप्नु मनपर्छ। अब यो हल्का नर्मल नर्मल कुराहरू त हल्का भइहाल्छ होइन। अनि यहाँ हेर्नु न हाम्रो बाछी, अरे ओइ यहाँ आइज, यहाँ आइज त, ए छुच्चा, ए छुच्चा। यो चाहिँ उसको मम्मी है, यो छोरा, आमा छोरा। अनि उयो हाम्रो अर्को पनि गाई ब्याउने छ। यो कम्ता छुच्चा छ यो, यहाँ आइज त नर्खटे, यो कम्तीको छ यो। यहाँ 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 ओ लाली, यो त लाली, लाली भनेको त केटी केटा पो, केटी होइन, यो त लाला होला हौ, लाली होइन होला। ए नर्खटे यहाँ आइज न, यहाँ आइज न, छुच्चा है छुच्चा, कति कति क्युट छ हेर न यो। अस्ति अस्ति यो जब भर्खर भर्खर जन्मिँदाखेरि यसको आमा यो कम्ता छुच्ची भएको थिएन, हामीलाई त फुँ फुँ हान्थ्यो पो त। अहिले चाहिँ अलिकति छुच्ची भएको छ, अहिले चाहिँ यो बढ्दै गयो नि त, अनि अलिकति भएको छैन होइन त। अनि आमा पनि छुच्ची, छोरा पनि छुच्चा। यो झन् माक्को छुच्ची छ नि यो त झन्। यसलाई त मैले जति खानु दिए पनि होइन, यसले मलाई बिर्सिहाल्छ, अनि यसले मलाई हान्नु खोज्छ। खानु दिँदाखेरि मात्रै केही गर्दैन उसलाई होइन, अनि यति अनि के भन्छ, खाइसकिसकेपछि फेरि हान्नु थालिहाल्छ। बेहोरा खतम यसको चाहिँ। यो चाहिँ खासै हान्नु नि, तर अस्ति नानी भएर मात्रै यो त छुच्ची भएको नि है। के भयो तिमीलाई? हेर्नु त साथीहरू, एक्लै एक्लै बसेर खाना खान थाल्यो। मलाई त पर्खिँदैन पनि पर्खिँदैन, ड्याममा बसेर भात खान थाल्यो। म चाहिँ यहाँ नानीलाई खाना खुवाउँदैछु, एउटा त्यसै भात ढिलो ढिलो खान्छ। मलाई त यसो पर्खिँदैन पनि है, सँगै खाम भन्ने छैन, चलन चलन छैन, एक्लै एक्लै खायो है जिन्दगी हेर। ल भन्नु ल।
यो चाहिँ मलाई जबरजस्ती खुवाएर अनि त्यस्तो भिडियो बनाएको है।
ए अँ अँ हो र?
खानु खानु हुँदैन, मलाई ढिलो हुन्छ भनेर।
ल ल।
होइन, म बस्छु नि, सँगै खाऊँ न भनेर पनि, म अलिक ढिलो हुन्छ, तपाईँलाई के काम हुन्छ भनेर मलाई छिटो छिटो खुवाएको है।
ए ल ल।
त्यो सरासर।
कमेन्टमा भन्नु ल, लु यो कसले चाहिँ, कसले के गर्छ, कसले के गर्छ भन्नु ल। कसरी उल्टै मलाई दोष लाउनु? हेर न फेरि यहाँ सुतिरहेछ खाना खाँदा। त्यो उस्तोले भेला भएको चाहिँ मेरो दिमाग खान्छ यो बाउ छोरीले यहाँनिर। उठ, उठ छिटो, हेर नि त्यहाँ, उठ। अब के गर्नु म यस्तोहरूलाई? कहाँ गएर छोडिदिनु म कहाँ लगेर छोडिदिनु? उठ न। को खाना खाँदा खाँदै यसरी सुत्छ? उठ, उठ भनेको। के हो यो पारा यस्तो? उठ। साथीहरू, खै त हौ, आउँदैन त यो त। रुममा आइज, हामीले चाहिँ खाना पनि खाइसक्यो होइन।
अनि खानासाना खाइसकेर हेर ल, हेर काम बिगाएर फेरि यो केटी त। यहाँ ल्याऊ, हेर न यहाँ काम बिगाएर, यहाँ ल्याऊ। सो अनि म चाहिँ अब कि यहाँ ग्यास सफा गर्नु लागेको क्या। सबै यसरी यहाँ धोएर सफा गर्छु नि त म। तपाईँहरू चाहिँ कसरी सफा गर्नुहुन्छ डेली चाहिँ होइन? यो कति भयो, निकै भयो क्या यसरी सफा नगरेको। अनि ला यो निस्केन त हौ। यसरी गर्नु मिल्छ कि मिल्दैन, पानी पस्छ कि पस्दैन, तर यसरी सफा गरेर पनि म चाहिँ घाममा निकै बेर सुकाउँछु क्या। अनि यहाँ पाइप चाहिँ यसरी यता माथि राखिदिएको छु। यसको पाइप लामो छ कि यहाँसम्म राखिदिएको छु। यो निस्केन हौ। यो यसरी सबै यहाँ पछाडि पछाडि बर फोहोर भएको छ क्या यहाँ। अनि अरू बेला यति सबै सफा नै हुन्छ। अनि कुना कुना फोहोर भएर कस्तो भएको कि। अनि यो मेन मेन यहाँ क्या यस्तो यस्तोमा यस्तो फोहोर भएको छ कि सफा गर्नु परेछ क्या। अनि ए खाना खाने बित्तिकै गर्दा कस्तो भयो भुँडी त। हेर न यहाँ राम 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 चकचक पनि के साह्रो हो मान्छेहरूको। अब यत्रो ठुलो भइसक्यो। ल है त साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा खाने बेला भइसकिसकेको छ। तपाईँहरूकोतिर चाहिँ खाजा खाने बेला भयो कि भएन? हाम्रोतिर चाहिँ यहाँ खाजा खाने बेला भइसकिसक्यो। उफ, गर्मी पनि त्यस्तै भयो, घाँटी पनि त्यस्तै सुक्यो। अब गिलो चटपटे टक्कसँगले खाएपछि घाँटी सर्र खुलिन्छ। अनि आमा र नानीलाई चाहिँ म यहाँ राणा चाउचाउ पकाउँदैछु। म फोन यहाँ राख्छु ल, एकछिन यहाँ। ल है त, फोन नझरे। अनि इन्दु ल है त। यहाँनिर ल, म तपाईँलाई अझै एउटा चिज देखाउन आँटेको छु है। भिडियो नै बनाउनु बिर्सेको रहेछु मैले त। यत्तिकै भिडियो अन नगरिकन पनि भिडियो गर्दो रहेछ। हेर्नु त सुतेको। मैले यहाँ खाजा पकाएन भनेर पो यहाँ यसरी रिसले सुतेको पो त। भिडियो पनि के हो घरिघरि दिमाग के हुन्छ कुनि, नगरिकन पो गर्दो रहेछ। अघि पनि मैले बोलेको भयो कि भएन? मेरो विचारमा मलाई भएन जस्तो लागिरहेछ। यो खाजा काम गर्नु लास्टै अप्ठ्यारो हुन्छ हौ। गिलो चटपटे खाने हो। यो चाहिँ हाम्रो हाइब्रिड भुजा रहेको छ होइन, अनि यो चाहिँ लोकल भुजा। हेर्नु न कति फरक हेर्नु त, सेतो कति हेर्दा चाहिँ यो कस्तो खौखा लाग्दो छ नि होइन, तर टेस्टमा चाहिँ हामीलाई योभन्दा पनि यही मिठो लाग्छ। खै किन हो, यो चाहिँ एकदम के हो, नरम भएर हो कि ठुल्ठुलो भएर हो कि के भएर हो, खाँदाखेरि चाहिँ नि यही मलाई चाहिँ मिठो लाग्छ। यो लोकल त मलाई मिठै लागेन, खै किन हो। त्यस्तै हो, राम्रो कुरा पच्दैन हामीलाई भनेको यही हो होइन साथीहरू। राम्रो कुरा पच्दैन भनेको यही हो भन्छ नि मान्छेहरूले, त्यही हो हामीलाई पनि। ल है त, अब टक्कसँगले म गिलो चटपटे बनाउँछु है त। साथीहरू, हामीहरूले चाहिँ अघि खाजा खाइसके सकेर पनि होइन, मेरो घरमा के बोल्दैछु म यार। सो साथीहरू, हामीहरूले चाहिँ अघि खाजासाजा खाइसकेर पनि यहाँ खाना पकाउने बेला हुन लागिसक्यो साथीहरू भनेर नि म यहाँ खाना सब्जी पकाउन रेडी। यो चाहिँ के त, मुला। आज चाहिँ एकदम पहाडी स्टाइलले क्या, मलाई त्यस्तो लाग्छ क्या, यो सब्जी चाहिँ पकाइ चाहिँ पहाडी स्टाइल कस्तो भन्नु न, कुखुराको मासुमा होइन, यो मुला मिसाएर क्या सब्जी बवाल हुन्छ साथीहरू, बवाल हुन्छ। अनि बाउ छोरी चाहिँ गयो उता घुम्न, हिलडुल गर्नको लागि। आमा चाहिँ उता देखिरहेछ, घाँस काट्दै हुनुहुन्छ अलिअलि। अल्छी लाग्यो अरे, अनि त्यही भएर घाँस काट्दै हुनुहुन्छ। म चाहिँ यहाँ खाना सब्जीतर्फ लाग्दैछु।
ल है त साथीहरू, मैले चाहिँ रेडी बनाइसकेँ अघि मुला काटेर। अनि यहाँ मैले कराई पनि तताइसकेको छु है, एकदम ठुलो, धेरै बेर तातिसकेको छ कराई चाहिँ। अनि यहाँ प्याज टमाटर पनि काटिसकेँ। अब यहाँ म तेल हाल्छु। अनि त्यसपछि सब्जी पकाउने, सब्जी के पकाउने पकाउँदैछु नि। अनि मलाई त के बोल्नु पनि आउँदैन हौ, बोल्दा बोल्दै सब्जी पकाउने अरे। अब मलाई चाहिँ नि यो कुखुराको जेमा पनि क्या, मासुमा मात्रै होइन, होइन, जेमा पनि यो मेथी अनि अलिकति ज्वानो अनि अलिकति जिरा यसरी पड्काएर चाहिँ सब्जीहरूमा लास्टै मनपर्छ साथीहरू, लास्टै अर्कै लोकल स्वाद दिन्छ क्या यसरी चाहिँ नि, हो कि भन्नु त? तपाईँहरूलाई त्यस्तो फिल हुन्छ कि लोकल क्या। अलिक मुला चाहिँ मैले हेर्नु है ठुल्ठुलो काटेँ, किनकि यस्तोमा चाहिँ अलिक ठुल्ठुलो नै मिठो हुन्छ क्या। अब यसलाई सर, औ लु यहाँ फेरि सबै तेल उसिदिन्छ क्या यसरी गरेर मैले। र अब म चाहिँ अब सब्जी पनि पकाउँछु। अब अघि मैले भनिहालेँ, बाउ छोरी डुल्न गइहाल्यो, आमा यता काम गर्दै हुनुहुन्छ, म यता यहाँभित्र किचनमा भात पनि पकाउँदैछु। ल त साथीहरू, अब यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनुहोला। अनि तपाईँहरूलाई आजको मेरो भिडियो हेरेर कस्तो लाग्छ, कतिको रमाइलो हुन्छ तपाईँहरूलाई, कतिको तपाईँहरूले इन्जोय गर्नुहोला, तपाईँहरूले इन्जोय गर्नुभयो भने प्लिज कमेन्टमा गर्नु है त। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ।
लाइक, सेयर अनि सब्सक्राइब गरौँ, हरेक दिन नयाँ रमाइलो भरौँ। Family Vibes, love and play, Sanju Limbu Railo, it's every day.